नमस्कार सम्पूर्ण साथीहरूमा, म अहिले फेरि आएको छु इलामको उपनिर्वाचनको चुनावी अपडेट लिएर। आज दिउँसो मैले एक दुईवटा भिडियो तपाईँहरू बिचमा चुनावी अपडेटको बारेमा हालिसकेको छु र इलामको चुनावमा नेकपा एमाले र नेपाली काङ्ग्रेसको प्रतिस्पर्धा भइरहेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीका चुनाव चिन्ह लिएर उठ्नुभएको मिलन लिम्बू धेरै पछाडि देखिनु भएको छ र यहाँ मैले हालेका भिडियोहरूमा धेरैजनाले कमेन्ट गरेका छन् ही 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 घन्टी भनेर। अझै पनि देशमा परिवर्तन नचाहने भातमाराहरू देशमा छन् भने तपाईँ हामीले के गर्न सकिन्छ भन्नुहोला। अझै पनि कसैले पेलेका भरमा चाहिँ हिजो अस्तिसम्म पनि देखिराखेका छन्, तिनीहरूले चाहिँ देशको राम्रो काम गर्दैन, देशलाई चाहिँ भलाइ चिताउँदैनन्, यिनीहरूलाई जिताएर पठाएर पनि हाम्रो ठाउँको विकास हुँदैन भन्ने देख्नेहरूले पनि आँखा बन्द गरेर आँखा चिम्म गरेर गएर त्यसैमा भोट हाल्छन् भने तपाईँ हामीले केही भन्न सकिन्छ? तपाईँ हामीले परिवर्तन गर्न खोज्ने हो, तर परिवर्तन गर्न खोज्नलाई पनि दिनेहरूले परिवर्तन गर्न दिँदैनन् भने तपाईँ हामीले गर्ने के? अहिले इलामको।